नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
नेपाल र भारतबीचको व्यापार सम्बन्ध निकै पुरानो हो। त्यही सम्बन्धलाई बेला बेलामा छलफल र कुराकानी गरेर सुधार्दै अघि बढिरहेको पाइन्छ। त्यही क्रममा अहिले राजधानीमा ट्रान्सफर्मिङ लजिस्टिक ल्यान्डस्केप शीर्षकमा सम्मेलन चलिरहेको छ।
नेपाल र भारतका कार्गो व्यवसायीहरू सहभागी सम्मेलनले नेपाल जस्तो विकासशील राष्ट्रलाई विकसित मुलुकतर्फ फड्को मार्नका लागि सघाउ पनि पुर्याउने गर्दछ। राजधानीमा आज सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो। यो सम्मेलन 2 दिनसम्म चल्ने बताइएको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। नेपाल र भारतबीचको व्यापार र लगानीलाई सरकारले उच्च प्राथमिकता दिएको प्रधानमन्त्रीको दावी, पारवहन सहजीकरणमा जोड दिनुपर्ने भनाई।
Administrative procedures is a must in order to facilitate smooth and fast movement of cargo.
14औं महाधिवेशनको मिति तोक्न कंग्रेस केन्द्रीय सदस्यहरूको माग, पार्टीको विधान नमिच्न नेतृत्वलाई सुझाव।
72को 4लाई कार्यान्वयन गर्दै गर्दा कसरी हामी त्यसलाई प्रभावकारी ढङ्गले कम समयमा त्यसलाई परिणाममा लान सक्छौँ।
एक वर्षमा पनि खुलेन पूर्व राजदूत झाको हत्या रहस्य। उपलब्ध सबै विधि र प्रविधि प्रयोग गर्दा समेत परिणाम दिन प्रहरी असफल।
र यसमा हाम्रो अनुसन्धान निरन्तर चलिरहेको छ र अहिले निष्कर्षमा हामी पुग्न नसकेको अवस्थासम्म।
वीर अस्पतालमा उपचार राम्रो भए पनि व्यवस्थापन कमजोर रहेकाले बिरामीलाई शास्ति। गत आर्थिक वर्षमा उपचारका लागि 4 लाख बिरामी पुगे अस्पताल।
पैसा तिरेर पनि सबै औषधि पाइँदैन, दिँदैन पनि, पाइँदैन पनि।
र आईसीसी टी20 विश्वकप छनौट अन्तर्गतको एसिया फाइनलको अन्तिम खेलमा नेपाल सिंगापुरसँग पराजित, विश्वकप खेल्ने सपना सकियो। हामी निरन्तर न्युजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारतबीचको व्यापार र लगानीलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। नेपाल भारत पारवहन सहजीकरण सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सडक र रेल सेवाको विस्तार गरेर दुई मुलुकबीचको व्यापारलाई सहज बनाउन नेपाल सरकार लागि परेको बताउनु भएको छ। उहाँले दुवै मुलुकको आर्थिक विकास र जनतासँगको सम्बन्धलाई विस्तार गर्न पनि पारवहन सहजीकरणमा जोड दिनुपर्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले नेपालको व्यापारको ठूलो हिस्सा भारत र भारतबाटै हुने भएकाले त्यसलाई अझै सहज ढंगले अघि बढाउनु पर्नेमा जोड दिनुभयो।
Relating to upgrading of infrastructure of roads and railways must be according high priority, as connectivity is the lifeline of business, trade, investment and people's movement. Reform in customs and administrative procedures is a must in order to facilitate smooth and fast movement of cargo. Hassles at ports and border points and in between them need to be totally eliminated.
कार्यक्रममा नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले नेपालको समृद्धिका लागि आवश्यक सबै खालका सहयोग गर्न भारत तयार रहेको बताउनु भएको छ। दुई दिनसम्म चल्ने सम्मेलनमा दुवै देशका व्यापारी तथा वाणिज्य क्षेत्रका विज्ञहरू, सरकारी पदाधिकारीहरूले दुई मुलुकबीच हुने आयात निर्यात सहजीकरणका विषयमा विस्तृत छलफल गर्नेछन्। नेपाली कांग्रेसको केन्द्रीय सदस्यहरूले 14औं महाधिवेशनको मिति तोक्न माग गरेका छन्। पार्टी कार्यालय सानेपामा बसेको बैठकमा क्यालेन्डर बनाएरै महाधिवेशन तोक्नुपर्ने सदस्यहरूले नेतृत्वलाई दबाब दिएका छन्। केन्द्रीय सदस्यहरूले विधानलाई निलम्बित गरेर काम गर्न नेतृत्वलाई सुझाव दिएका छन्। उनीहरूले विधान विपरीत सहमति र सम्झौता हुन नसक्ने भएकाले महाधिवेशनको समय निर्धारण गरी क्यालेन्डर बनाई अघि बढ्नुपर्ने धारणा राखे। प्रवक्ता विश्वप्रकाश शर्माले पार्टीको विधानको धारा 71 को उपधारा 4 बमोजिम अन्तरिम संरचना बनाई 14औं महाधिवेशनको कार्यतालिका निर्माण गर्ने विषयमा छलफल केन्द्रित भएको जानकारी दिनुभयो।
अहिले तत्काल पार्टीले विषय प्रवेश गर्ने विषय चाहिँ नेपाली कङ्ग्रेसको विधानको धारा 72 को उपधारा 4 बमोजिमको अन्तरिम संरचना निर्माणको विषय हो। त्यसकारण कतिपय साथीभाइले अन्तरिम संरचना अहिले निर्माण गर्ने, 6 महिनापछि फेरि नियमित अधिवेशनको प्रक्रियामा जाने, यो जटिलता पो होला कि, जहाँ सहमतिपूर्वक नेतृत्व जिल्ला क्षेत्रहरूमा गाउँहरूमा बनेको छ त्यसैलाई कायम राख्ने हो कि भन्ने हिसाबले पनि कतिपय साथीहरूले कुरा गर्नुभएको छ। तर मूल रूपमा चाहिँ 72 को 4लाई कार्यान्वयन गर्दै गर्दा कसरी हामी त्यसलाई प्रभावकारी ढङ्गले कम समयमा त्यसलाई परिणाममा लान सक्छौँ भन्ने विषयमा बढी केन्द्रित छ।
केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले कार्यतालिका अनुसार नै महाधिवेशनको मिति तय गर्नुपर्ने धारणा राखेको जानकारी दिनुभयो। उहाँले संक्रमणकालीन व्यवस्थाको नाममा विधान मिच्न नहुने बताउनुभयो।
हामी उपेक्षा गरेर अथवा त्यसलाई चाहिँ नि निलम्बित गरेर अथवा बाधा अड्काउ फुकाउने नाममा त्यसलाई चाहिँ नि सस्पेन्ड गरेर चाहिँ नि हामी काम गर्न सक्दैनौँ। किनभने लोकतन्त्र भनेको विधिको शासन, त्यो राज्य पनि विधिअनुसार चल्नुपर्छ, सङ्घ संस्थाहरू र पार्टी पनि विधिअनुसार चल्नुपर्छ। कुनै पनि सहमति र सम्झौता गर्दा विधानले जुन कुरा स्पष्ट गरेको छ त्यसको विपरीत सहमति सम्झौता हुन सक्दैन।
असार 22 गतेदेखि सुरु भएको केन्द्रीय समितिको बैठक बीचमा रोकिँदै चल्दै आएको छ। महाधिवेशनको विषय टुङ्गिएपछि अन्य एजेन्डामा छलफल हुने कांग्रेसले जनाएको छ। आजका लागि तय भएको नेकपाको सचिवालय बैठक सोमबार दिउँसो 3 बजेका लागि सरेको छ। पार्टी एकता निष्कर्षतिर पुगे पनि नेकपाले स्कुल विभाग प्रमुख टुङ्ग्याउन भने अझै सकेको छैन। बहुआकांक्षी र दाबीमाथि दाबी पर्दै गएपछि केही दिनदेखि सचिवालय तहका नेताहरू अनौपचारिक छलफलमा जुटेका छन्। त्यही कारण सचिवालय बैठक अघिल्लो सातादेखि नै लगातार सरिरहेको छ। स्कुल विभागमा सचिवालय सदस्यद्वय नारायण काजी श्रेष्ठ र ईश्वर पोखरेलको दावी छ। दुई नेताबीच रस्साकसी चलिरहँदा स्थायी कमिटी सदस्यद्वय घनश्याम भूषाल र बेदुराम भूषालले पनि दावेदारी प्रस्तुत गरिरहेका छन्। अब मेन न्युज। पूर्व राजदूत केशवराज झाको हत्या गरिएको एक वर्ष पूरा भएको छ। 2075 भदौ 4 गते 80 वर्षीय झा बबरमहल स्थित आफ्नै निवासमा मृत भेटिनु भएको थियो। 24 मार्च सन् 1993देखि 31 डिसेम्बर 1997सम्म फ्रान्सका लागि राजदूत रहनुभएका झाको धारिलो हतियार प्रयोग गरेर हत्या भएको प्रारम्भिक अनुसन्धानबाट खुले पनि थप रहस्य भने सार्वजनिक हुन सकेको छैन। एक रिपोर्ट।
13 इन्च लामो घरेलु चक्कुले टाउकोमा 4 र घाँटी छेउमा 2 पटक प्रहार गरेर झाको हत्या गरिएको विवरण प्रहरी मुचुल्कामा छ। हत्या अनुसन्धानका विभिन्न पाटा केलाएको महानगरीय प्रहरी अपराध महाशाखाले हत्याको अनुसन्धान गरिरहेको छ, तर अहिलेसम्म अनुसन्धानमा प्रगति भएको छैन। प्रहरीले यो घटनालाई रहस्यमय हत्या मध्ये एक बताउँदै आएको छ।
भिआइपीको रूपमा सिटीमा रहेको मान्छेको हत्या भएको विषय निश्चय नै नेपाल प्रहरीले गम्भीर रूपमा लिएको हुन्छ र यसमा हाम्रो अनुसन्धान निरन्तर चलिरहेको छ र अहिले निष्कर्षमा हामी पुग्न नसकेको अवस्थासम्म अनुसन्धानलाई अब यसरी यति दिनभित्र यसरी गर्न सकिन्छ भन्न सक्ने अवस्था चाहिँ छैन।
प्रहरीले घटनास्थलबाट झाको हत्यामा प्रयोग गरिएको चक्कु, पन्जा, सुरक्षा गार्डको मोबाइल, झाको रगतले लतपतिएको कपडा लगायत अन्य प्रमाण फेला पारेको थियो। आफ्नै भान्साको चक्कुले हत्या गरिएको भनिए पनि चक्कुको ल्याब टेस्ट गर्दा समेत कसैको फिङ्गरप्रिन्ट मिलेन। झाको घर नजिकै केराको झाङबाट उठाइएको पन्जामा समेत कुनै क्लु फेला पर्न नसक्नुले प्रहरीले अनुसन्धान रहस्यमय भएको बताउँदै आएको छ। राजदूत झाको फोनमा सेभ भएका, डायल भएका फोन नम्बर, उनको डायरीमा उल्लेखित व्यक्तिका नाम तथा फोन नम्बरमाथि समेत प्रहरीले गहिरो अनुसन्धान गरेको छ, तर त्यसबाट पनि कुनै क्लु फेला परेन।
दायरा पनि धेरै ठुलो छैन, होइन, दायरा ठुलो छैन इन्भेस्टिगेसन गर्नुपर्ने, त्यो सानो दायराभित्र देखिन्छ अपराध भएको पनि। र अब केही कारणले अड्केको पनि छ, त्यसमा भएका व्यक्तिहरू छन्, उनीहरू अदालत पनि गएका छन् नि, र मानवाधिकार पनि गएका छन् उनीहरू। त्यसले गर्दाखेरि कुनै केही कारणले प्रहरीहरू हच्केको हो कि, मलाई लाग्दैन त्यो इन्भेस्टिगेसन गर्न त्यति गाह्रो होला जस्तो मलाई चाहिँ लाग्दैन। फेरि।
झाको अन्तिम पटक कोसँग फोनमा कुरा भएको छ, हत्या हुनुभन्दा एक सातादेखि कहाँ कहाँ गए भन्ने पाटोको पनि प्रहरीले अनुसन्धान गरेको छ, तर त्यसमा पनि केही नयाँ तथ्य फेला परेन। सबैतिरका गेट बन्द भएको घरमा हत्यारा कसरी प्रवेश गरे? झ्यालको जाली काट्दा कोठामा रहेकी झाकी श्रीमतीले किन थाहा पाइनन्? कसैसँग पनि रिसिएबी नभएको भनिएका झालाई कसले, कसरी र किन आक्रमण गर्यो? घरमा रहेको कुकुर त्यो रात किन भुकेन? चक्कुमा फिङ्गर प्रिन्ट नदेखिनुले व्यावसायिक हत्याराकै प्रयोग गरिएको त होइन जस्ता प्रश्न अझै अनुत्तरित छन्। यसको जवाफ अनुसन्धानमा खटिएको प्रहरीले समेत पाउन सकेको छैन।
हामी निरन्तर न्युजमा छौँ। प्रहरीले 12 वर्षअघि हत्या गरी फरार रहेका काभ्रे आमबोटेका राजेश लामालाई पक्राउ गरेको छ। 12 वर्षअघि मकवानपुरकी सुनिता लामालाई ललितपुरको इमाडोलमा विवश हत्या गरी फरार लामालाई प्रहरीले गत साउन 10 गते ललितपुर स्थित सानेपाबाट पक्राउ गरेको हो। विवाहको टिकाटालो भइसकेपछि पनि सुनिताले विवाह गर्न नमानेपछि राजेशले आफूलाई बेइज्जत भएको महसुस गरेर सुनिताको हत्या गरेको बताएका थिए।
तत्काल मारेर ऊ चाहिँ मकवानपुरमा गएर लुकेछ 6-7 महिना र 6-7 महिनापछि फेरि काठमाडौँ आएर चाहिँ विभिन्न ठाउँमा चाहिँ उसले काम गर्यो र काम गर्ने क्रममा अन्तिममा फेरि चाहिँ रङ लाउने, घरमा रङ लाउने काम गरेर बसिरहेको छ। र त्यही क्रममा अब यो उसको घटनास्थल, उसको संलग्नता र हाम्रो चाहिँ इन्टेलिजेन्स र उसलाई पक्राउ गरेपछि उसले चाहिँ प्रारम्भिक रूपमा दिएको आफ्नो चाहिँ स्टेटमेन्ट, त्यसको आधारमा हामी आज ललितपुर जिल्लालाई पठाइदियो। जिल्ला ललितपुर परिसरबाट चाहिँ म्याद थप गर्नुभएको छ। यसलाई चाहिँ थप अनुसन्धानमा हामी चाहिँ यसलाई अब फेरि ललितपुर जिल्ला अदालतमा पठाउँछौँ।
राजेशले 2064 साल पुस 27 गते सुनिताको उनकै कोठामा हत्या गरी फरार भएका थिए। मङ्सिर 28 गते बिहे गर्ने सल्लाह भएको थियो, तर 17 गतेदेखि नै सुनिता सम्पर्कमा नआएपछि भएको विवादमा लामाले सुनिताको हत्या गरेको प्रहरीले बताएको छ। मुलुक संघीयतामा गएपछि कर बढेको भन्दै आलोचना हुन थालेको छ। यसैबीच गृह सचिव प्रेम कुमार राईले सुरक्षा करको छुट्टै व्यवस्था गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन सुपरिवेक्षण सम्बन्धी विधेयकमा छलफल गर्दै सचिव राईको यो प्रस्ताव आएको हो। उहाँले निजी क्षेत्रले मुनाफाका लागि सञ्चालन गरेका आयोजना वा डीपीआर निर्माणकै क्रममा सुरक्षा कर व्यवस्था गर्न प्रस्ताव गर्नुभएको छ। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
प्राइभेट सेक्टरका सबै विभिन्न प्रकारका हाइड्रोदेखि लिएर सिमेन्ट फ्याक्ट्रीदेखि लिएर यहाँ चाहिँ तपाईँको चाहिँ डिस होमदेखि लिएर विभिन्न औद्योगिक क्षेत्र यी सबैमा चाहिँ हामीले सुरक्षा गरिदिने हो कि होइन? त्यसैले मैले भनेको पोलिसीमा हामी के क्लियर हुनु पर्यो भने सुरक्षा कर लिनु पर्यो तीसँग, र त्यहाँबाट सुरुमै चाहिँ प्रोजेक्टको डिपिआर बनाउँदाखेरि सुरक्षा कर लिएर कति सुरक्षाकर्मी उहाँलाई चाहिने हो, कति अवधिसम्म चाहिने हो, उहाँको लाइबिलिटी उहाँहरूले बिहोर्ने गरी चाहिँ सुरक्षा कर लिनुपर्छ भन्ने मेरो त धारणा हो।
सांसदहरूले राष्ट्रिय गर्वका आयोजना सुरक्षाको जिम्मेवारी सशस्त्र प्रहरीलाई दिनुपर्ने प्रस्ताव अघि सारेका छन्। आज सिंहदरबारमा बसेको संसदको राज्य व्यवस्था समितिको बैठकमा सांसदहरूको यस्तो धारणा आएको हो। समितिका सदस्य एवं पूर्व गृहमन्त्री जनार्दन शर्माले राष्ट्रिय गर्वका आयोजना सुरक्षा सशस्त्र प्रहरीलाई दिनुपर्ने बताउनुभयो। उहाँले नेपाल प्रहरीको संख्या कम रहेकाले यो विकल्पमा जान सकिने सुझाउनुभयो। सुरक्षाका अवस्था मूल्याङ्कन गरेर प्रहरी परिचालन गर्नुपर्ने उहाँको तर्क थियो।
कतिपय आयोजनामा त्यहाँ स्थायी रूपले बस्नुपर्ने हुन्छ। त्यस्तो ठाउँमा नेपाल प्रहरी भन्दा यो सशस्त्र प्रहरीले गर्ने गरी गरे राम्रो हो है। त्यसो गर्दा राम्रो हो, किनभने नेपाल प्रहरीले यही डे टु डेको शान्ति सुरक्षामा अपराध अनुसन्धानमै उसलाई त्यहाँ जनशक्ति पुगिराखेका हुँदैन, छैन होइन। त्यस कारणले उतातिर यस्ता आयोजनाहरू त त्यो सशस्त्र प्रहरीलाई दिए हुन्छ। त्यो भएपछि अलि स्पष्ट हुन्छ, राम्रो हुन्छ।
राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्य सञ्चालनको सुपरिवेक्षण र समन्वय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफल चलिरहेको छ। समितिका अर्का सदस्य दिलेन्द्र प्रसाद बडुले आवश्यकताको आधारमा सुरक्षा निकायको परिचालन गर्नुपर्ने बताउनुभयो।
सङ्घीय प्रहरी नेपाल प्रहरी मात्रै राख्दा हुने ठाउँ कुन हो?
यसरी पनि छुट्याउनु पर्ने होला। यो समग्रमा फेरि रिथिङ्क गर्नुपर्ने, रिम्यानेज गर्नुपर्ने विषयहरू समय आइरहेको छ कि अहिले। त्यस कारणले म एउटै स्पष्ट के गर्न चाहन्छु भने सशस्त्र प्रहरीको ऐनलाई पनि सँगै राखौँ।
बैठकमा समितिका सदस्यहरूले नेपाल प्रहरीको परिचालन अपराध अनुसन्धानमा केन्द्रित हुनुपर्ने धारणा राखेका थिए। इलाम अस्पतालमा आवश्यक उपकरण र विशेषज्ञ चिकित्सकको अभाव भएपछि बिरामीहरूले शास्ति खेप्नु परेको छ। 5 वर्षअघि 50 शैय्यामा अस्पताललाई विस्तार गरिएको भए पनि दरबन्दी अनुसारको विशेषज्ञ चिकित्सकको अभाव हुँदा बिरामीहरूले शास्ति खेप्नु परेको हो। एक रिपोर्ट।
यी हुन् इलाम नगरपालिका वडा नम्बर 4 बरबटेका किशोर अधिकारी। बुबाको उपचारका लागि इलाम अस्पतालमा 3 दिन भर्ना गरे, तर विशेषज्ञ चिकित्सक नभएका कारण रोग पत्ता लागेन अनि उनले बुबाको उपचार गर्न विराटनगर जानु पर्यो।
इलाम अस्पतालमा चाहिँ अहिले डाक्टर नभएको कारणले ज्यादै नै समस्या आइरहेको छ, उत्पत्ति भएको जस्तो मलाई पनि लागिरहेछ होइन। मेरो पनि बुवा बिरामी हुनुभएको थियो एकचोटि, क्षयरोगको शङ्का गरेर टिबीको शङ्का गरेर टिबीको शङ्का गरिकन क्षयरोग निवारक केन्द्र भनेर इलाम अस्पतालमै तोकिए पनि मेसिन भएको नभएको केही पनि पत्ता लागेन। एउटा खकारको रिपोर्टसम्म ल्याउन नसकेको कारणले गर्दाखेरि डाक्टर नभएरै हो या त त्यहाँनिर अब गर्ने मान्छे नभएर हो के भएर हामीले चाहिँ विराटनगरतिरै लानु पर्यो।
इलाम अस्पतालमा अहिले 10 जना विशेषज्ञ सहित 16 जना चिकित्सकको दरबन्दी रहेको छ, तर 5 जना मात्र चिकित्सक अस्पतालमा कार्यरत रहेका छन्। दैनिक स्वास्थ्य परीक्षण र उपचारका लागि 200 जना भन्दा बढी बिरामी इलाम अस्पताल पुग्ने गरेका छन्, तर चिकित्सकको अभावका कारण बिरामीहरू झापाका महँगा निजी अस्पताल वा भारतका अस्पतालहरू जान बाध्य छन्।
दुईजना मेसु पदको दरबन्दी, त्यस पछाडि एकजना फिजियोथेरापिस्ट र 5जना मेडिकल अफिसरको दरबन्दीमा अहिले हामी कहाँ चाहिँ विशेषज्ञ डाक्टर नभएको, जो मेसुले नै चाहिँ विशेषज्ञको सेवा दिइराख्नु भएको र 5जना मेडिकल अफिसरहरू चाहिँ दरबन्दी अनुसारै रहनुभएको चाहिँ हुनुहुन्छ। त्यसमा पनि हामीले चाहिँ नि विशेषज्ञ सेवाहरू दिन सकिरहेको छैनौँ होइन। अब विशेषज्ञ सेवा दिँदाखेरि पनि अस्पतालका अब विभिन्न समस्याहरू, आवासको समस्या, अब अन्य समस्याहरू रहेकोले विशेषज्ञ सेवाहरू चाहिँ जनतामाझ पुर्याइराख्न सकेको छैन।
इलाम मात्र नभएर पाँचथर, ताप्लेजुङ लगायतका बासिन्दालाई पनि स्वास्थ्य सेवामा समस्या हुँदै आएको छ। स्वास्थ्य सेवालाई सहज बनाउन सुविधा सम्पन्न अस्पतालका साथै पर्याप्त चिकित्सक, औषधि र उपकरणहरू आवश्यक देखिन्छ। इलामबाट टिभी जर्नलिस्ट विनय तिमल्सिनाको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब हेल्थ न्युज। देशकै सबैभन्दा ठूलो र जेठो अस्पताल वीर अस्पताल 130 वर्षमा प्रवेश गरेको छ। सरकारी बजेटमा चल्ने अस्पतालको उपचार सेवा उत्कृष्ट भए पनि व्यवस्थापन पक्ष कमजोर हुँदा बिरामी र तिनका आफन्तले बेला बेलामा शास्ति भोग्न बाध्य हुने गरेका छन्। एक रिपोर्ट।
विपन्नदेखि विशिष्ट व्यक्तिहरूको उपचारका लागि विक्रम सम्वत 1947 साउन 12मा 15 शैय्याबाट वीर अस्पतालको स्थापना भएको थियो। दैनिक 1800 भन्दा बढी बिरामीहरू यो अस्पताल पुग्ने गर्दछन्। आर्थिक वर्ष 2075-76मा इमर्जेन्सी र ओपीडीमा मात्रै 4,22,801 जना बिरामीले उपचार सेवा पाएका थिए।
वीर अस्पतालको पुरानै संरचना अनुसार कर्मचारीहरूको दरबन्दी रहेकोमा अस्पतालको सेवा विस्तारको अनुपातमा विद्यमान सङ्ख्या ज्यादै कम भएकोले गर्दाखेरि सेवा प्रवाहमा कठिनाइ उत्पन्न भइरहेको कुरा यहाँ सम्पूर्णलाई जानकारी गर्न चाहन्छु।
27 वर्षदेखि नियमित रूपमा वीर अस्पतालमा उपचार गराउँदै आएकी 61 वर्षीया मैया देवी ढकालको वीर अस्पतालको बारेमा यस्तो अनुभव छ।
डाक्टरहरू चाहिँ राम्रै हुनुहुन्छ। डाक्टरले एक महिनालाई औषधि तल लेखिदिएको छु, हामीले भन्न मिल्दैन, हजुरले लानुहोस्, अनि त्यो हामीले लेखिदिएको छ तल लानुहोस् भन्दाखेरि म तलबाट अरूलाई चाहिँ पुरा दिने, मलाई यति नगोड हो मेरो घर, यति टाढा भन्दा यति औषधि दिएर टार्छ यहाँ चाहिँ।
सरकारले जटिलदेखि सामान्य उपचार हुने भएकाले वीर अस्पताललाई विशिष्ट विशेषज्ञ अस्पतालको सूचीमा राखेको छ।
उपचार सेवा राम्रो भए पनि व्यवस्थापन पक्ष कमजोर हुँदा बिरामी र आफन्तहरूले बेला बेलामा शास्ति पाइरहेको गुनासो गर्छन्।
पैसा तिरेर पनि र सबै औषधि पाइँदैन, दिँदैन पनि, पाइँदैन पनि।
छैन भनेर
छैन भनेर बाहिर किन्न जानुपर्छ हामीले।
2059 सालमा वीर अस्पताललाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको रूपमा विकास गरेर स्वास्थ्य सेवा र शिक्षा पनि दिन विश्वविद्यालयको रूप दिइएको थियो, जसका कारण अस्पतालले विशेषज्ञ चिकित्सकहरू पनि उत्पादन गर्दै आएको छ। सरकारी बजेटबाट चल्ने अस्पतालको लागि आर्थिक वर्ष 2075-76 को लागि सरकारले 2 अर्ब 10 करोड 26 लाख बजेट विनियोजन गरेको थियो।
जनशक्ति र इक्विपमेन्ट्सको कुरा छ। निश्चित रूपमा जनशक्ति हामी कहाँ केही कमी छ। ओएनएम सायद 2050 सालमा भएको थियो, त्यस बेलादेखि आजसम्म भएको छैन।
130 वर्ष अघि स्थापना भएको अस्पतालमा 2072 सालसम्म 400 शैय्या थियो, तर विनाशकारी भूकम्पका कारण भवन भत्कँदा अहिले 380 शैय्यामा अस्पताल सञ्चालन भइरहेको छ। मुलुककै सबैभन्दा जेठो अस्पताल वीर अस्पताल उपचारमा अब्बल मानिन्छ। देशका विभिन्न भागबाट दैनिक बिरामीको सङ्ख्या पनि ठूलो मात्रामा आउँछ यस अस्पतालमा। तर पनि यस अस्पतालमा आउने बिरामीहरूको गुनासो भने हरेक वर्ष उस्तै छ। सरकारले विशेष बजेट छुट्याइ पनि रहेको छ, प्रत्येक वर्ष वीर अस्पतालकै लागि भनेर बजेट बढाइ पनि रहेको छ, तर पनि यहाँको व्यवस्थापनकै कारण बिरामीको गुनासो भने उस्तै छ। क्यामेरामा माधव घिमिरेका साथ रिया भण्डारी, काठमाडौँ।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले अपाङ्गता भएका व्यक्तिलाई दिने मासिक भत्ता र सेवा सुविधा सहज रूपमा उपलब्ध गराउन तथा वृद्धि गर्न छलफल भइरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षा सम्बन्धी ध्यानाकर्षण प्रस्तावमा प्रश्न उठाएपछि मन्त्री थापाले थप कानूनको प्रबन्ध गर्नुका साथै भएका कानून परिमार्जन समेत गरिने बताउनु भएको हो।
लागि संशोधन गर्ने काम गरिसकेको छ र त्यस्तै किसिमबाट विधेयक कानुन अनुसार नियमावली बनाउने काम पनि सम्पन्न गरिसकेको छ र नियमावली अहिले क्याबिनेटको समितिमा चाहिँ छलफल भइरहेको स्थिति छ र अन्तिम चरणमा यो पास हुने स्थितिमा पुगिसकेको छ।
बैठकमा नेपाली कांग्रेसका सांसदहरू प्रकाश पन्त, जितेन्द्र नारायण देव, बद्री पाण्डे र अनिता देवकोटाले अपाङ्गता भएका व्यक्तिको सामाजिक सुरक्षा सम्बन्धमा बनेका कानून र भएका व्यवस्था प्रभावकारी कार्यान्वयन हुन नसकेको भन्दै कार्यान्वयनका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। विज्ञापन बोर्ड गठन गर्ने सरकारको प्रस्ताव संविधानमा उल्लेख गरिएको समावेशी सिद्धान्त विपरीत भएको दावी गर्दै सांसदहरूले त्यो मान्य नहुने अडान राखेका छन्। संघीय संसदको विकास तथा प्रविधि समितिको बैठकमा विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा सांसदद्वय जीपछिरिङ लामा र कमला रोकाले विज्ञापन बोर्ड गठन गर्ने सरकारको प्रस्ताव समावेशी सिद्धान्त विपरीत आएको उल्लेख गर्दै मान्य नहुने अडान राख्नु भएको हो। सांसदहरूले विज्ञापन बोर्डमा महिलाहरूको प्रतिनिधित्व बढाउन पनि सरकारलाई दबाब दिएका छन्। अब बिजनेस न्युज।
नेपाल राष्ट्र बैंकले यसै आर्थिक वर्षका लागि जारी गरेको मौद्रिक नीतिका कारण आइतबार पनि शेयर बजार प्रभावित भएको छ। वाणिज्य बैंकको चुक्ता पुँजीको 25% ऋणपत्र निष्कासन गर्ने नियमले बजारलाई प्रभाव पारेको विज्ञहरू बताउँछन्। ऋणपत्र मार्फत बजारको पैसा उच्च ब्याजदरमा बैंकले तान्ने भएकाले बजारमा तरलता अभाव हुन सक्ने अनुमानसहित सेयर लगानीकर्ताले बिक्री चाप बढाएका छन्। त्यसैको प्रभावले सेयर बजार दबावमा देखिएको हो। बिग मर्जरको व्यवस्था भएमा साना र सस्तो मूल्य भएका बैंकको सेयर मूल्यमा सुधार हुने अपेक्षा लगानीकर्ताको थियो। तर त्यस्तो व्यवस्था नहुँदा पनि मौद्रिक नीति आउनुभन्दा अघि खरिद गरेको सेयर लगानीकर्ताले बिक्रीमा राखेका छन्। त्यसैले आइतबार नेप्से 17 अङ्कले घटेर 1253 अङ्कभन्दा तल झरेको छ। सेन्सेटिभ परिसूचक पनि घटेको छ। 166 कम्पनीको 49 करोड 26 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ।
म्युचुअल फन्ड बाहेक कारोबारमा आएका सबै समूहहरू घटेका छन्। कृषि विकास बैंक, नेपाल बैंक लगायतका बैंकको कारोबार सबैभन्दा बढी भएको छ। नेप्सेमा गिरावट आउँदा समेत सिर्जना फाइनेन्सका सेयरधनीले झन्डै 10%ले कमाएका छन्, तर युनियन हाइड्रोपावरका सेयरधनीले सबैभन्दा बढी गुमाएका छन्।
अब जिल्ला न्युज।
सिराहा नगरपालिकामा नहरमा डुबेर एक बालिकाको मृत्यु भएको छ। सिराहा नगरपालिका 3 बस्ने मनोज दासकी 10 वर्षीय छोरी काजल कुमारीको वडा नम्बर 14 मा रहेको नहरमा आइतबार दिउँसो 3 बजे नुहाउन गएका बेला डुबेर मृत्यु भएको हो। स्थानीयले नजिकको अस्पतालमा लान साथ अस्पतालले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। धादिङ जिल्लाको गजुरी गाउँपालिका वडा नम्बर 6 दरियाल खोलामा अवैध रूपमा बालुवा निकाल्दै गर्दा स्थानीयले रोकेका छन्। उनीहरूले दुईवटा मेसिनको चाबी तथा मेसिन नियन्त्रणमा लिई प्रहरीलाई खबर गरे। खबर पाएपछि प्रहरी परिचालन गरेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। अवैध बालुवा निकाल्ने समूह र मेसिनलाई नियन्त्रण गरी कारबाही गरिने प्रमुख जिल्ला अधिकारी भागीरथ पाण्डेले बताउनुभयो। मोरङको कटहरी गाउँपालिकाका बाढी र डुबान पीडितहरूलाई नेपाली सेनाले राहत वितरण गरेको छ। नेपाली सेनाको सूर्यदल गण थलाहा र सैनिक श्रीमती संघले कटहरी गाउँपालिकामा आयोजित एक कार्यक्रमबीच बाढी र डुबान पीडितहरूलाई प्रति परिवार एक थान म्याट्रेस, एक थान मण्डी, एउटा त्रिपाल, एउटा झुल र एक दर्जन पानीको बोतल वितरण गरेको छ। गत असार 26 गतेदेखिको अविरल वर्षासँगै आएको बाढी र डुबानबाट पीडित बनेको कटहरी गाउँपालिका वडा नम्बर 1, 2, 3 र 6 का 195 घर परिवारले राहत पाएका हुन्। नेपाली सेनाको पूर्वी पृतनाका सहायक रथी यामप्रसाद ढकाल, मोरङका प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा अधिकारीहरूले उनीहरूलाई राहत सामग्री हस्तान्तरण गर्नुभयो। गण्डकी प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले घर घरमा अपराध पालेर नबस्न आग्रह गरेका छन्। तनहुँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले घरेलु हिंसालाई पनि मिलापत्र तथा कानुनी प्रक्रियामा अगाडि बढाई समाधान गरिने बताउनुभयो। प्रदेश 3 को मुख्य न्यायाधिवक्तामा ओम प्रसाद थपलिया नियुक्त हुनुभएको छ। नवनियुक्त मुख्य न्यायाधिवक्ता थपलियालाई आइतबार हेटौडामा प्रदेश 3 की प्रदेश प्रमुख अनुराधा कोइरालाको उपस्थितिमा प्रदेश प्रमुखको कार्यालय हेटौडामा उच्च अदालत पाटनका मुख्य न्यायाधीश कुमार चुडालले शपथ खुवाउनुभयो। भारतीय दूतावासको सहयोगमा मोरङ व्यापार संघले सुनसरी मोरङ औद्योगिक करिडोरमा कार्यरत भारतीय मजदुरहरूलाई भारतीय प्रमाणपत्र वितरण गर्न विराटनगरमा रजिस्ट्रेसन शिविर आयोजना गरेको छ। सरकारले भारतीय मजदुरहरूलाई तलब वितरण गर्दा पनि अनिवार्य प्यान नम्बर लिनुपर्ने प्रावधान लागू गरेपछि भारतीय मजदुरहरूलाई भारतीय भएको प्रमाणपत्र आवश्यक परेको हो।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
आइसिसी T20 विश्वकप छनौट अन्तर्गतको एसिया फाइनलको अन्तिम खेलमा नेपाल घरेलु टोली सिंगापुरसँग पराजित भएको छ। आज भएको खेलमा नेपाल सिंगापुरसँग 82 रनले पराजित भएको हो। सिंगापुरसँग पराजित भएसँगै अस्ट्रेलियामा अर्को वर्ष आयोजना हुने T20 विश्वकप खेल्ने नेपालको सपना सकिएको छ। यो हारले नेपाल विश्वकपको ग्लोबल छनौटमा पुग्न असफल भएको छ। सिंगापुर भने फाइनलको विजेता बन्दै ग्लोबल छनौटमा पुगेको छ। इन्डियन एसोसिएसन क्रिकेट मैदानमा सिंगापुरले दिएको 192 रनको फराकिलो लक्ष्य पछ्याएको नेपाल 15 ओभरमा अल आउट हुँदै 109 रनमा समेटियो। उत्कृष्ट सुरुवात गरे पनि मध्यक्रमका ब्याट्सम्यान चल्न नसक्दा नेपाल पराजित भयो। नेपालले 27 रन जोड्दा पहिलो विकेटको रूपमा कप्तान पारस खड्कालाई 12 रनमा गुमाएको थियो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको सिंगापुरले पुरै 20 ओभर खेल्दै 6 विकेट गुमाएर 191 रन बनाएको थियो। किक बक्सिङका उदयमान नेपाली खेलाडी अविरल घिमिरेले जापानमा पुनः सफलताको अर्को अध्याय कोरेका छन्। आइतबार दिउँसो जापानको नागोयामा सम्पन्न हिट 45 नामक भिडन्तमा हिमालयन चितुवा उपनाम पाएका अविरलले बोलिभियाका च्याम्पियन फ्रान्को गुथीलाई नकआउट हानेर प्रोफेसनल बक्सिङमा सफलताको अर्को इतिहास रचेका हुन्। जापानको नायोगा काङ्ग्रेसको हलमा नेपाली समयअनुसार 2:30 सुरु भएको खेलमा बोलिभियाका च्याम्पियन गुथीलाई दोस्रो राउन्डको खेलमा सहजै हराए। विजयी भएसँगै अविरलले जापानी येन नगद 1 लाख सहित ट्रफी र मेडल समेत प्राप्त गरेका छन्। हालसम्म अविरलले खेलेका खेलमध्ये 12वटामा 3 एमेच्योर, 2वटा सेमी प्रोफेसनल र 7वटा प्रोफेसनल खेलमध्ये 11वटामा जित हासिल गरिसकेका छन्। जसमध्ये 7वटा प्रोफेसनलमा 5वटा प्रतिद्वन्दी खेलाडीलाई नकआउट गरी जित हात पारेका छन् भने एउटा भिडन्तमा बराबरी र एउटा भिडन्त अङ्कको आधारमा गुमाएका छन्। अविरलको अब आगामी भिडन्त ब्राजिलियन खेलाडीसँग हुनेछ, जोसँग यसअघिको खेल उनले अङ्कको आधारमा गुमाएका थिए। अविरलको यो भिडन्त रिभेन्ज फाइटको रूपमा रहेको छ। अविरल फुल कन्ट्याक्ट कराते पूर्व राष्ट्रिय च्याम्पियन देव घिमिरेका सुपुत्र हुन्। अहिले अविरलले प्रशिक्षकको पनि भूमिका निभाइरहेका देवले जितेपछि न्यूज 24लाई प्रतिक्रिया दिँदै भने यो ठूलो सफलता हो।
अब इन्टरनेसनल न्युज।
आतंककारी संगठन बोको हरामले नाइजेरियाको उत्तर पूर्वी क्षेत्रको बोर्नो राज्यमा 23 जनाको हत्या गरेको छ। अन्तिम संस्कारबाट फर्किरहेका 23 जनालाई बोको हरामका लडाकुले हत्या गरेको बताइएको छ। मैदुगरी नजिकै न्यान्जोई जिल्लामा आफन्तको अन्तिम संस्कारमा सहभागी भएर फर्किरहेको पुरुष समूहमाथि 3 मोटरसाइकलमा आएका आक्रमणकारीहरूले गोली चलाएको स्थानीय मिलिसिया नेता बुनु बुकर मुस्तफाले बताएका छन्। नाङजोई जिल्लाका एक अधिकारीले घटना र मृतकको पुष्टि गरेका छन्। उत्तर कोरियाको 3 जना सवार एक डुङ्गा दक्षिण कोरियाली सेनाले नियन्त्रणमा लिएको जनाएको छ। डुङ्गाले आफ्नो सीमा पार गरेको दक्षिण कोरियाले दावी गरेको छ। सी अफ जापान भनेर चिनिने इस्ट सीको उत्तर सीमा पार गरेको काठको डुङ्गा र त्यसमा सवार व्यक्तिहरूलाई दक्षिण कोरियाली सेनाले नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका व्यक्तिहरू उत्तर कोरियाबाट भागेर दक्षिण कोरिया पुगेको हुन सक्ने बताइएको छ। उनीहरूले भूलवश सीमा पार गरेको वा भागेर आएको बारेमा अनुसन्धान भइरहेको बताइएको छ। गत जुनमा पनि 4 जना सवार एक उत्तर कोरियाली डुङ्गाले कडा सुरक्षा रहने सीमा क्षेत्र पार गर्दै दक्षिण कोरिया पुगेको थियो। रुसको मस्कोमा स्थानीय निर्वाचनमा प्रतिनिधित्व माग गर्दै आन्दोलनमा उत्रेका विपक्षी दलका कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। आगामी सेप्टेम्बर 8मा हुने तय भएको स्थानीय निर्वाचनमा विपक्षी दलका उम्मेद्वारहरूलाई उठ्न नदिएको भन्दै उनीहरू प्रदर्शनमा उत्रेका हुन्। राजनैतिक आस्थाका कारण आफूहरूलाई निर्वाचनमा उठ्न नदिएको भन्दै सडक संघर्षमा रहेका 1000 भन्दा बढी प्रदर्शनकारीलाई मस्को प्रहरीले पक्राउ गरेको बीबीसीले उल्लेख गरेको छ। निर्वाचनमा उम्मेदवारी दिन रोकिएका केही विपक्षी नेताहरूलाई भने पहिला नै पक्राउ गरिएको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका आलोचक रहेका विपक्षी नेता एलेक्सी नावालीलाई शनिबार भएको प्रदर्शन आयोजना गरेको भन्दै 30 दिन हिरासतमा राख्न आदेश दिएको छ। निर्वाचन अधिकारीहरूले उम्मेद्वारले आवश्यक हस्ताक्षर प्रस्तुत गर्न नसकेको भन्दै उम्मेदवारी दिन रोकेको जनाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र सभामुख न्यान्सी पेलोसी बीचको विवाद पुनः सतहमा आएको छ। ट्रम्पले कानून निर्मातालाई मुसा संक्रमित भएको भन्दै गरेको टिप्पणी जातिवाद भएको भन्दै सभामुख पेलोसीले ट्रम्पलाई आरोप लगाएपछि दुवै बीचको विवाद पुनः सतहमा आएको हो। पेलोसीका अनुसार अफ्रिकी मूलका एलिजा कमिन्सलाई राष्ट्रपतिले तीखो टिप्पणी गरेर अमेरिका अझै पनि रङ र जातीयतामा भेदभाव गर्ने गर्दछ भन्ने प्रमाणित भएको आरोप समेत लगाएकी छन्। पेलोसीले ट्रम्पलाई आफ्नो अभिव्यक्ति समेत सच्याउन सुझाव दिएकी छन्। हालसम्म रिपब्लिकन पार्टी र व्हाइट हाउसले कुनै पनि प्रतिक्रिया भने जनाएको छैन।
अब अनुला महर्जनका साथमा 24 फटाफट।
आज बस्ने भनिएको नेकपाको सचिवालय बैठक सोमबारलाई सर्यो। स्कुल विभागको विषयमा सहमति जुटाउन नेकपालाई हम्मे हम्मे। प्रधानमन्त्री केपी शर्मा ओली पुनः अस्वस्थ, मुटुको चाल र सुगरमा गडबडी देखिएको चिकित्सकको भनाई, आराम गर्न सुझाव। कंग्रेस केन्द्रीय समितिको बैठक आइतबार पनि नयाँ विधान अनुसार सातै तहका समिति गठन र महाधिवेशन प्रक्रिया सुरु गर्ने विषयमा छलफल। नेपाल र भारतबीच परिवहनका विषयमा सहज व्यवस्था हुन आवश्यक रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेपाल भारत सधैँ असल छिमेकी हुनुपर्ने धारणा।
बाढी पहिरोका कारण जनधनसँगै कृषिमा पनि क्षति पुग्यो। बालीतर्फ 1 अर्ब 97 करोड र पशुपक्षीतर्फ 1 अर्ब 62 करोड रुपैयाँको क्षति। स्कुल विभागको नेतृत्व गर्ने आकांक्षी धेरै हुनु स्वाभाविक भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता योगेश भट्टराईको भनाई। विज्ञापन बोर्ड गठन गर्ने सरकारको प्रस्ताव संविधानको भावना विपरीत भएको सांसदहरूको दावी। विज्ञापन बोर्डमा महिलाहरूको प्रतिनिधित्व बढाउन दबाव। अपाङ्गता भएका व्यक्तिलाई दिने मासिक भत्ता र सेवा सुविधा सहज रूपमा उपलब्ध गराउन छलफल भइरहेको मन्त्री थम्माया थापाद्वारा जानकारी। धादिङ जिल्लाको गजुरी गाउँपालिकाको दरियाल खोलामा अवैध रूपमा बालुवा निकालिँदै दोषीलाई कारबाही गर्ने प्रमुख जिल्ला अधिकारीको भनाई। एनएमबी बैंकले पुँजी बजारका लागि सञ्चालन गरेका दुईवटा योजनाले 10% माथि लाभांश दिने घोषणा, कार्तिक 3 गतेबाट लागू हुने। विराटनगर भन्सार कार्यालयद्वारा 38 अर्ब राजस्व सङ्कलन, आयात घटनाले लक्ष्य अनुरूप राजस्व सङ्कलन नभएको भनाई। वर्षासँगैको पहिरोले अवरुद्ध बनेको खादबारी किमानथाका सडक सञ्चालनमा सडक विभाग, सेना र स्थानीयको सक्रियतामा सडक खुलाइयो। अस्ट्रेलियाको राजधानी क्यानबरा नजिक भएको सडक दुर्घटनामा दुई नेपाली विद्यार्थीको मृत्यु। समीक्षा सुवेदी र गोपाल भण्डारीको मृत्यु भएको दूतावासको पुष्टि। आईसीसी T20 विश्वकप छनौट अन्तर्गतको एसिया फाइनलको अन्तिम खेलमा नेपाल सिंगापुरसँग पराजित। T20 विश्वकप खेल्ने सपना चकनाचुर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र सभामुख न्यान्सी पेलोसी बीचको विवाद पुनः सतहमा, कानुन निर्मातालाई ट्रम्पले जातिवाद भनेको आरोप। राजनीतिक आस्थाका आधारमा स्थानीय निर्वाचनमा उठ्न नदिएको भन्दै रसियामा विपक्षीद्वारा प्रदर्शन, 1000 भन्दा बढी प्रदर्शनकारी पक्राउ। र उत्तर कोरियाको 3 जना सवार डुङ्गा दक्षिण कोरियाली सेनाले नियन्त्रणमा लियो। डुङ्गाले आफ्नो सीमा पार गरेको दक्षिण कोरियाको दावी।
अब एउटा रोचक प्रसङ्ग। विश्वमा दिवस पनि अचम्म अचम्म खालका मनाउने गरिन्छ। मुटु दिवस, धान दिवस मात्रै होइन, अल्छी दिवस पनि मनाइन्छ भन्दा अचम्म लाग्न सक्छ। हो, दुनियाँमा एउटा एउटा यस्तो देश पनि छ जहाँ हरेक वर्ष अल्छी दिवस मनाउने गरिन्छ। यो हेर्नुहोस्। कोलम्बियामा मानिसहरू अल्छी दिवस कार्यक्रम गरेरै मनाउने गर्छन्। यो दिवस मनाउनका लागि कोलम्बियामा दुनियाँभरका मानिसहरू आउँछन्। मानिसहरू आफूसँगै गद्दा बिस्तारा लिएर सडकमा पुग्छन् र दिनभर सडकमै सुतेर बिताउँछन्। यो दिवसको अवसरमा अल्छीहरूका लागि विभिन्न खाले प्रतियोगिता पनि आयोजना गरिन्छ। त्यहाँ सुत्ने कार्यक्रम मात्र हुँदैन। यो दिवसको अवसरमा अल्छीहरूका लागि भनी विभिन्न खाले प्रतियोगिताको पनि आयोजना गरिन्छ। कार्यक्रममा कसको पाइजामा सबैभन्दा राम्रो, को सबैभन्दा छिटो बिस्तारामा पुग्ने भन्ने खालका प्रतियोगिताहरू गरिन्छ। प्रतियोगिता जित्ने अल्छीलाई उपाधि दिएर पुरस्कृत पनि गरिन्छ। यो दिवस मानिसहरू अल्छी भएर आयोजना गरिएको भने होइन, यसको पछाडि रोचक कारण रहेको छ। कोलम्बियाका मानिसहरूले तनावसँग जुझ्न अल्छी दिवस मनाउने गरेका हुन्। सन् 1985 देखि यो दिवस मनाउन थालिएको हो। कोलम्बियाको इतागुई सहरको जनसङ्ख्या अहिले झण्डै 2 लाखको हाराहारीमा छ। 33 वर्ष पहिले मारियो मोन्टोयाले सहरवासीहरूलाई कम्तीमा एक दिन आराम दिने जुक्ति सोचे। सोही अनुसार उनैको पहलमा अल्छी दिवस मनाउन सुरु गरिएको हो। अब वेदर अपडेट। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपाल र भारत बीचको व्यापार र लगानीलाई सरकारले उच्च प्राथमिकता दिएको प्रधानमन्त्रीको दावी, पारवहन सहजीकरणमा जोड दिनुपर्ने भनाई।
Administrative procedures is a must in order to facilitate smooth and fast movement of cargo.
14औं महाधिवेशनको मिति तोक्न कांग्रेस केन्द्रीय सदस्यहरूको माग, पार्टीको विधान नमिच्न नेतृत्वलाई सुझाव।
72को 4लाई कार्यान्वयन गर्दै गर्दा कसरी हामी त्यसलाई प्रभावकारी ढङ्गले कम समयमा त्यसलाई परिणाममा लान सक्छौँ।
एक वर्षसम्म पनि खुलेन पूर्व राजदूत झाको हत्याको रहस्य। उपलब्धि सबै विधि र प्रयोग गर्दा समेत परिणाम दिन प्रहरी असफल।
र यसमा हाम्रो अनुसन्धान निरन्तर चलिरहेको छ र अहिले निष्कर्षमा हामी पुग्न नसकेको अवस्थासम्म।
वीर अस्पतालमा उपचार राम्रो भए पनि व्यवस्थापन कमजोर रहेकाले बिरामीलाई शास्ति। गत आर्थिक वर्षमा उपचारका लागि 4 लाख बिरामी पुगे अस्पताल।
पैसा तिरेर पनि सबै औषधि पाइँदैन, दिँदैन पनि, पाइँदैन पनि।
र आइसिसी T20 विश्वकप छनौट अन्तर्गतको एसिया फाइनलको अन्तिम खेलमा नेपाल सिंगापुरसँग पराजित। विश्वकप खेल्ने सपना सकियो।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत न्यूज 24 को हेल्प डेस्कमा आफ्ना समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।